आन्तरिक तथा बाह्य पर्यटकहरूले हिमाल आरोहणप्रति चाख लिन थालेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेक्न चाहनेहरूको संख्या पनि दिनानुदिन बढ्दो छ। विश्वमा ८,००० मिटरभन्दा अग्ला १४वटा शिखर छन्। त्यसमध्येको सर्वोच्च शिखर सगरमाथादेखि कञ्चनजंघा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण लगायतका ८वटा हिमाल नेपालमा छन्। हिमाली तथा पहाडी भूभागबाट मौसम सफा भएको बेला मात्र ती हिमालमा पाइला टेक्न चाहनेहरूको संख्या पनि दिनानुदिन बढ्दो छ।
To scale of the contribution of tourism to the national GDP from the present approximately 5% to 25% in the next decade.
हिमाल आरोहणका लागि वैशाखदेखि असोजसम्म उपयुक्त समय मानिन्छ। पर्यटकहरु भदौ असोज र वैशाख जेठमा आरोहण गर्न रुचाउँछन्। यी दुई सिजनमा सगरमाथा आरोहण गर्नेहरूको घुइँचो लाग्ने गर्छ। हिमाल आरोहण गर्न नेपाल पर्वतारोहण संघले निर्धारित शुल्क लिएर अनुमति दिने गरेको छ। आरोहण शुल्क नेपाल र विदेशीलाई बेग्ला बेग्लै तोकिएको छ। शुल्क हिमाल अनुसार फरक छ।
वर्षको तुलनामा 5-10% यो वर्षमा बढी छ। अब समिट गर्ने सङ्ख्याको आधार हेरौँ भने लास्ट इयरमा 450को रेन्जमा गएको छ। अहिलेसम्म हामीले एक हप्ता पहिला मिनिस्ट्री अफ टुरिज्ममा सम्पर्क गर्ने माउन्टेनियरिङ सेक्सनमा कुरा राख्दाखेरि 445 जना क्लाइम्बरहरूले तयार गरिसकेको छ, पर्मिट लिइसक्नु भएको छ।
यस वर्ष हिमाल आरोहणका लागि ७० बढी टिमले अनुमति लिएका छन्। हिमाल र पिकसहित २२वटा चुचुरा आरोहणका लागि ६४९ जनाले आरोहण अनुमति लिइसकेको पनि पर्यटन विभागले जनाएको छ। यसमध्ये सगरमाथा आरोहणका लागि अनुमति लिने बढी छन्। ८,००० मिटरभन्दा अग्ला हिमाल चढ्न ५५ टोलीबाट ५२८ जनाले योजना बनाएका छन्। मुलुकको पर्यटनमा निजी क्षेत्रले ९०% ओगटेको छ। पर्यटक प्रवर्धनका लागि हिमाल आरोहणलाई अझै व्यवस्थित गर्नु आवश्यक छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।